गुगल फेरि समाचारमा आयो है। यसपटक हजारौं अमेरिकी कर्मचारीहरूलाई स्वैच्छिक अवकाश, मतलब बायआउटको प्रस्ताव दिएर।
त्यो पनि सर्च र विज्ञापन जस्ता उनीहरूका एकदमै मुख्य विभागहरूमा समेत।
हो, अघिल्लो वर्षको त्यो ठूलो कर्मचारी कटौतीपछि यो कदम आएकोले अलिकति तरङ्ग नै ल्याएको छ।
हो नि, आज हामी यसैबारे अलिक गहिरिएर कुरा गरौँ। हामीले गुगलकै आन्तरिक मेमोहरू अनि सीएनबीसी, बिजनेस इन्साइडर जस्ता समाचार स्रोतहरू, केही युट्युब विश्लेषणहरू पनि हेरेका छौँ।
राम्रो। हाम्रो उद्देश्य चाहिँ के हो भने गुगलले किन यस्तो गरिरहेको छ, यो बायआउट भनेको खासमा के हो,
अनि यसको तत्काल र पछि गएर कस्तो असर पर्ला र यसको एआई रणनीति अनि त्यो अफिस फिर्ता हुने नीतिसँग के सम्बन्ध छ भन्ने केलाउने हो।
ल, त्यसो भए सुरु गरौँ। वास्तवमा के भइरहेको छ त गुगलमा अहिले?
गुगलले अमेरिकामा रहेका विभिन्न विभागका कर्मचारीहरूलाई स्वैच्छिक अवकाश कार्यक्रम, जसलाई उनीहरूले VEP, voluntary exit programme भनेका छन्, त्यो प्रस्ताव गरिरहेको छ।
कुन कुन विभाग पर्छन् त्यसमा?
जस्तो कि ज्ञान र सूचना, जसमा सर्च विज्ञापन पर्यो, अनि कोर इन्जिनियरिङ, मार्केटिङ, अनुसन्धान, सञ्चार। यस अघि पनि Pixel, Android, people operation, legal, फाइनान्समा यस्तै भएको थियो।
ए, तर यो 2023को त्यो 12,000 जनालाई हटाएको जस्तो अनिवार्य चाहिँ होइन, होइन त?
होइन, त्यो लेअफ थियो। यो चाहिँ VEP, मतलब स्वैच्छिक, जो आफै छोड्न चाहन्छन् उनीहरूका लागि क्षतिपूर्ति सहितको प्याकेज हो यो।
यसको केही विवरण पनि आएको छ, जस्तो 14 हप्ताको तलब कम्तीमा दिने रे, अनि आवेदन दिने अन्तिम मिति पनि तोकेको छ जुलाई 1 भनेर।
केही समूहका लागि। तर यही बेला अर्को एउटा कुरा पनि एकदमै जोडतोडले चलिरहेको छ नि।
के कुरा?
त्यो अफिस फर्कने नीति, रिटर्न टु अफिस।
ए हो त, अफिस नजिकै, मतलब 50 माइलभित्र बस्ने तर टाढाबाट काम गरिरहेकालाई फेरि अफिसमै बोलाउने।
हो, हप्तामा कम्तीमा 3 दिन अफिस आउने हाइब्रिड मोडलमा। युट्युब, कर जस्ता केही टिमलाई त सेप्टेम्बरसम्ममा यो लागू गर, नत्र कि अवकाश ल्याऊ कि कटौती भोग्न तयार हो भन्ने जस्तो चेतावनी नै दिएको छ रे।
ओहो, बायआउट र आरटिओ एकसाथ किन होला अहिले? गुगलले के भन्छ आधिकारिक रूपमा?
कम्पनीका हाकिमहरू जस्तो निक फक्स, जेन फिट्जप्याट्रिकले आन्तरिक सन्देशमा के भनेका छन् भने यो चाहिँ कम्पनीको रणनीतिक दिशासँग सहमत नहुने वा आफ्नो कामबाट त्यति उत्साहित नभएका या आफ्नो भूमिकाको अपेक्षा पूरा गर्न गाह्रो भइरहेका कर्मचारीका लागि एउटा सहयोगी बहिर्गमन मार्ग हो रे।
मतलब सजिलोसँग निस्कने बाटो।
त्यस्तै। राम्रो काम गर्नेलाई चाहिँ बस्न नै प्रोत्साहन गरेका छन्। फक्सले त प्रष्टै भनेका छन्, यदि तपाईँ उत्साहित हुनुहुन्छ, राम्रो गरिरहनु भएको छ भने कृपया यो नलिनुहोला।
यो त भयो उनीहरूले भनेको कुरा, तर यसको पछाडि अरू पनि कारण होलान् नि, लागत घटाउने डाउपेच हो कि?
त्यो त अवश्य हो। हेर्नुहोस् न, भित्री कारणहरू केलाउँदा पहिलो त लागत कटौती नै देखिन्छ।
कसरी?
वित्त प्रमुख अनाट एस्केनाजीले 2025सम्ममा एआई पूर्वाधारमा खर्च बढाउन लागत घटाउनुपर्छ भनेर स्पष्टै पारेकी थिइन्। अनि 2023को त्यो लेअफले गर्दा अलि नराम्रो प्रचार भयो नि त।
धेरै आलोचना भएको थियो।
हो, सायद त्यसैले यसपालि बायआउटको बाटो रोजेको होला, अलि नरम देखिन्छ।
अनि दोस्रो कारण एआई।
बिल्कुल, एआईमा ठूलो लगानी भइरहेको छ। जेनेरेटिभ एआई आयो, माइक्रोसफ्ट बिङ जस्ता प्रतिस्पर्धी आए। गुगलले आफ्नो कार्यबल पनि त्यही अनुसार पुनर्संरचना गर्नु परेको छ।
मतलब एआई जान्नेलाई बढी प्राथमिकता।
हो, उनीहरूले आफ्नो आन्तरिक तालिम प्लेटफर्म ग्रोलाई पनि एआई सिपमा केन्द्रित गर्दैछन्, अरू कोर्सहरू हटाएर।
ए, अनि तेस्रो कारण चाहिँ दक्षता र सरलीकरण भन्नुभयो।
कम्पनी अलि छरितो हुन खोज्दैछ, कर्मचारी तन्त्र घटाउने, निर्णय छिटो गर्ने अनि सबैलाई कम्पनीको मुख्य रणनीति, खास गरी एआईतर्फ केन्द्रित गराउने।
तर सीईओ सुन्दर पिचाईले त एआईले मान्छेलाई विस्थापित गर्दैन, बरु सहयोगी हुन्छ अनि इन्जिनियर भर्ना जारी रहन्छ भन्नुभएको थियो नि।
आउने भन्ने होइन, तर कार्यबललाई रिसेप गर्ने, मतलब स्वरूप बदल्ने चाहिँ पक्कै हो। एआई केन्द्रित सिप भएकालाई राख्ने, अरूलाई विकल्प दिने। यो बाइआउट र आरटिओ त्यही रिसेपिङका औजार हुन्।
बुझियो। अब यसको समग्र असर कस्तो पर्ला त कर्मचारीमा, कम्पनीमा अनि प्रविधि क्षेत्रमा?
कर्मचारीका लागि त यो दुई धारे तरवार जस्तै भयो। एकातिर अचानक निकालिनुभन्दा बाइआउट रोज्न पाउनु राम्रो होला।
अलि कम तनावपूर्ण।
तर अर्कोतिर यसले अनिश्चितता बढाउँछ। कतै बाइआउट पछि फेरि लेअफ पो आउने हो कि भन्ने डर। विगतमा पिक्सल एन्ड्रोइडमा त्यस्तो भएको पनि थियो।
अनि त्यो आरटीओको दबाव त छँदैछ।
गुगललाई चाहिँ के फाइदा बेफाइदा?
गुगलका लागि यो लागत व्यवस्थापन गर्ने र नराम्रो प्रचारबाट जोगिँदै एआईतर्फ कार्यबललाई मोड्ने एउटा चलाक तरिका हुन सक्छ। कम्पनी छिटो र केन्द्रित हुने आशा होला, तर कर्मचारीको मनोबल घट्ने जोखिम पनि त्यत्तिकै छ।
र समग्र टेक उद्योगमा यसको के सन्देश जान्छ?
यसले के देखाउँछ भने ठूलाभन्दा ठूला कम्पनी पनि एआईको लहर र आर्थिक दबावमा छिटो अनुकूलन हुनुपर्ने रहेछ। अनि यो बायआउट भन्ने कुरा सामान्य हुँदै गइरहेको छ। कतिले त यसलाई नयाँ खालको लेअफ नै भन्न थालिसके।
यो त भयो अमेरिकाको कुरा। के यसको असर अमेरिका बाहिर, जस्तो कि भारत वा नेपाल जस्ता देशमा पनि देखिन सक्छ? प्रत्यक्ष नभए पनि अप्रत्यक्ष रूपमा?
हेर्नुहोस्, अहिलेको VAP र आरटीओ त मुख्यतया अमेरिका केन्द्रित नै हो। तर गुगलको विश्वव्यापी प्राथमिकता त एउटै हो नि, एआईमा लगानी, खर्च कटौती।
भनेपछि असर पर्छ।
प्रत्यक्ष बायआउट नै नआउला, तर भर्ना रणनीतिमा परिवर्तन हुन सक्छ। खास गरी एआईसँग सिधा नजोडिएका भूमिकाहरूमा भर्ना कम गर्ने वा अन्य तरिकाले कार्यबल समायोजन गर्ने काम हुन सक्छ। भारतमा गुगलको ठूलो उपस्थिति छ, त्यहाँ यस्तो परोक्ष प्रभाव अलि बढी देखिन सक्ने सम्भावना रहन्छ।
सारमा भन्नुपर्दा गुगलले एआईको महत्वाकांक्षा र खर्च घटाउने दबावबीच सन्तुलन मिलाउन बाइआउट र कडा आरटीओ नीति जस्ता रणनीतिक चालहरू अपनाइरहेको छ, जसको उद्देश्य चाहिँ अझ छरितो, केन्द्रित र कुशल कार्यबल बनाउनु हो।
हो, ठ्याक्कै। र यसले एउटा गम्भीर प्रश्न पनि उब्जाउँछ।
के प्रश्न?
जब कम्पनीहरू यसरी एआईलाई अँगाल्दै जान्छन् र आफ्नो कार्यबललाई रणनीतिसँग मिलाउन खोज्छन्, तब प्रविधि क्षेत्रमा कर्मचारीको मूल्य, उसको अनुभवको वास्तविक अर्थ के रहन्छ त?
गहिरो प्रश्न हो यो।
के यो केवल तत्कालको दक्षता र एआई केन्द्रित सिपमा मात्रै सीमित हुने हो, वा यसले लामो अनुभव, विविध दृष्टिकोण भएका तर तत्काल एआईसँग नजोडिएका प्रतिभाहरूलाई पाखा लगाउने जोखिम बढाउँछ? यो पक्कै पनि अबका दिनमा सोच्नुपर्ने विषय हो।